घरेलु म*दिरा प्रहरीले टोल टोलमा घर घरमा गएर यसरी नष्ट गरेको छ, तर विदेशबाट आयातित विदेशी रक्सीहरू सिसाको दराजमा सजिएर बसेको छ। सुरुमै नेपाल प्रहरीलाई विशेष धन्यवाद, कानुन सम्मत आफ्नो कर्तव्य निष्ठापूर्वक पालना गरेकोमा। किनकि नेपालको कानुनले नै भन्छ, नेपाली महिला दिदीबहिनीहरूले स्वदेशमै उत्पादन गरेको म*दिरालाई नष्ट गरिदिनु, तर विदेशमा उत्पादन भएको वा विदेशी बाटो हुँदै आएको रक्सीहरूलाई नष्ट गर्न पाइने छैन। यो कानुनले स्पष्ट के सङ्केत गर्छ भने हामीले 100 रुपैयाँको म*दिरा खरिद गर्यौँ भने सिधा विदेशमा जाओस्, न कि हाम्रो नेपाली दिदीबहिनीहरूको पोल्टामा होइन। सम्भवतः तपाईँलाई थाहा नहुन पनि सक्छ, नेपालको कोदोको रक्सी विश्वकै चौथो ब्रान्डेड रक्सीमा पर्छ। अब भन्नुहोस्, यसलाई ब्रान्डेड गर्ने हो कि नष्ट? नेपालमा म*दिरा बिक्री वितरणदेखि गुणस्तर मापन हुँदै सेवनसम्मको स्पष्ट कानुन बनाउन नितान्त जरुरी छ, तर व्यवस्थापनको नाममा विदेशबाट आयातित म*दिरालाई प्रोत्साहन गर्ने होइन। हालै मात्र बागमती प्रदेशको राजधानी हेटौँडा 18 र 1बाट जाँड, रक्सी र निगार जस्ता घरेलु म*दिरा नेपाल प्रहरीले भारी मात्रामा नष्ट गरेको छ। त्यो प्रहरीको दायित्व हो। तर आजका सत्ताधारीहरूलाई मेरो प्रश्न, हिजो सत्तामा नहुँदा यी कार्यको विरोध गर्ने, आज सत्तामा पुगेपछि मौन बस्ने होइन। सत्तामा नहुँदा नेपाली संस्कृति, सुशासन र पुरातात्विक धरोहरको संरक्षण र प्रवर्धनको नारा लगाउने सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको पनि नेपाली जनताले भोग्नु परेको यो समस्याप्रति ध्यान जाओस्। विश्वमै प्रख्यात मानिने हाम्रो घरेलु म*दिरा बजारीकरण जरुरी छ, ताकि हामीले तिरेको पैसा विदेशमा नजाओस्। हाम्रो दिदीबहिनीहरूले रोजगार पाउन्, घर खर्च चलोस्, बालबच्चाले राम्रो खान पाउन् र राम्रो लगाउन पाउन् र राम्रो विद्यालयमा पढ्न पाउन्। समग्रमा आयात घटोस्, निर्यात बढोस् र हाम्रो देश नेपाल आत्मनिर्भर बनोस्। त्यसका लागि नेताज्यूहरू भूगोल मैत्री र जनमैत्री कानुन लेख्न जरुरी छ। के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौँडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। अर्गनाइजर BRKS Advisors Private Limited, स्थान हेटौँडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057524268मा सम्पर्क गर्नुहोला।